18 अध्यायमा हामीले के सुन्यौं? सुदेव ब्राह्मण, गौतमी ब्राह्मणी, यी दुवै ब्राह्मण पत्नी जसको अगाडि प्राण पखेरु उडेर मरिरहेका, मृत्यु भएका छोरा लडिरहेका थिए। जो ब्राह्मण पत्नी सुदेव ब्राह्मण र गौतमी ब्राह्मणी जसको अगाडि मरेका छोरा पुत्र शोकमा परेका ती ब्राह्मणका सामु भगवान श्रीहरि प्रकट भइबक्स्यो अनि पुरुषोत्तम मासको महिमालाई वर्णन गर्दै गर्दै फल पनि प्रदान गरिबक्स्यो। पुत्रलाई 12,000 वर्षको आयु प्रदान गरिबक्स्यो। अनि त्यो छोरा पनि भर्खर सुतेर उठेको जस्तो गरी उठेर भगवानलाई माता पिताकै साथमा भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्यो र भगवानले पनि यसरी तिमीहरूले पुरुषोत्तम मासको व्रत अनायासै रूपमा गरेको हुनाले आज यसरी सुख भोग गरिरहेका छौ। हुनै नसक्ने असम्भव यो कार्यलाई पनि सम्भव पुरुषोत्तम मासको व्रतले भयो, तिमीहरू धन्य छौ भन्नुभएको सम्मको प्रसंग 18 अध्यायमा सुन्यौ। 19 अध्यायमा अब फेरि ती सुदेव ब्राह्मणले भगवानलाई सोध्दछन्, हजुरले पहिला त मलाई छोरा हुँदै हुँदैन, 7 जन्मसम्म हुँदैन भन्नुभएको थियो, अनि अहिले फेरि आफैले छोरालाई जीवित गराइदिनु भयो, यसको विधि यसको महिमा म अझै सुन्न चाहन्छु भनेपछि भगवानले फेरि पनि त्यहाँ पुरुषोत्तम मास महिमाको एकदम सविधि वर्णन गर्नुहुन्छ। पुरुषोत्तम भनेको मेरो अत्यन्तै प्रिय महिना हो, यो निष्काम भक्ति गर्ने साधना अनुष्ठान गर्ने महिमा हो। भगवानको लागि तन मन वचन धनले नै प्रभु म हजुरको हुँ भनेर समर्पित भएर सेवा गर्ने महिमा हो। यसमा कुनै पनि फलको आशा नगरिकन भगवानको भक्ति पूजा सेवा आराधना गर्नुपर्दछ। पुरुषोत्तम भगवान भनेको, पुरुषोत्तम मास भनेको निष्काम भावले गर्ने व्रत सेवा हो। अरू महिनामा सकाम भावले हामी भक्ति पूजा आराधना गर्छौं भने यो पुरुषोत्तम मासमा निष्काम भाव भक्ति अर्पण गरेर भगवानको सेवा पूजा आराधना गर्नुपर्छ। भक्तलाई के चाहिन्छ भगवानले आफै बुझेर आफै प्रदान गर्नुहुन्छ। त्यसैले यो पुरुषोत्तम मासको व्रत भएको हुनाले असम्भव कार्य पनि तिमीहरूको लागि सम्भव भयो। त यदि मान्छे धनमद, विद्यामद, कुलमद भएर अभिमान अहंकारमा आएर गर्नुपर्ने मर्यादा अनुशासनलाई बिर्सिन्छ भने फेरि पाएको कुरा पनि ऊबाट खोसिन्छ। त्यति कुरा याद गर्नु। एउटा इतिहास म तिमीहरूलाई सुनाउँछु भनेर श्री हरि भगवानले भनेबक्सन्छ, अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेन मुनिना पुरा प्रोक्तं रघुं नृपम्। श्री हरि भगवानले भन्नुहुन्छ, यो प्राचीन समयको इतिहास रघु राजालाई स्वयं मार्कण्डेय मुनिले वर्णन गर्नुभएको प्रसंग हो। पुरा मुनीश्वरः कश्चित् धनुर्नामा महामनः पश्यन् पुत्रादि निर्दग्धान् लोकान् दीनमनाभूत्। कुनै समयमा एकजना धनुष नाम गरेको मुनि हुनुहुन्थ्यो। उहाँले के देख्नुभयो त भन्दा संसारमा उल्टो उल्टो हुँदैछ। वृद्ध माता पिता को मृत्यु हुनुपर्ने, वृद्ध माता पिता जीवित भएर साना साना बालकहरूको पुत्र छोराछोरीहरूको मृत्यु भइरहेको छ। ती माता पिताले आफ्नो छोराछोरीको मृत्युको शोक कसरी भोग्नु, कसरी सहन गर्नु, यो त भएन। त्यसैले अब म कहिले पनि नमर्ने एउटा यस्तो सन्तान, यस्तो छोरो जन्माउँछु भनेर उहाँलाई त्यस्तो भाव आएछ। अनि अमर छोरो जन्माउनको लागि अत्यन्तै कठोर तपस्या गर्नुभयो। सहस्राब्दे गते काले देवास्तमब्रुवन् मुनिम्। 1000 वर्ष बितेपछि देवताहरू प्रसन्न हुनुभयो र मुनिलाई भन्नुभयो, हजुरको तपस्याबाट हामी अत्यन्त प्रसन्न भयौँ, हजुरलाई के इच्छा छ त्यस्तो वरदान माग्नुहोस् भनेर देवताहरूले भनिसकेपछि अनि त्यसपछि ती धनुष नाम गरेका मुनिले भन्नुहुन्छ, मलाई चाहिँ अत्यन्तै सत्य पराक्रमी बलशाली त्यस्तो पुत्र प्रदान गर्नुहोस्।
बप्रे तपोधन पुत्र ममरम बुद्धिशालिनम, धेरै आयुसम्म बाँच्ने, दीर्घजीवी अमर हुने त्यस्तो पुत्र दिनुहोस् भनेपछि देवताहरूले भन्नुभयो त्यो त हामीले दिन सक्दैनौँ, किनकि अमर नै भनेर त हामी पनि छैनौँ, हाम्रो पनि समय पुरा भएपछि हामीले पनि हाम्रो पदलाई छोड्नुपर्छ। त्यसैले अरू केही वरदान माग्नुहोस्, यस्तो पुरै अमर हुने वरदान त यो पृथ्वीमा मिल्न सक्दैन। ऋषिले सोच्नुभयो अब के मागौँ त, यसो विचार गर्दै हुनुहुन्थ्यो। गर्दा एउटा अगाडि ठुलो पर्वत, एकदम विशाल ठुलो पर्वत देख्नुभयो। त्यसपछि उहाँले भन्नुभयो, सुरः प्रोचुर निर्मित्तं किं वद सोऽप्यवदन् मुनिः असौ महान गिरिर्यावद् तावदायुर्विधीयताम्। यो अगाडि रहेको ठुलो पर्वत जबसम्म रहन्छ तबसम्म मेरो छोराको आयु रहिरहोस् भनेर त्यसलाई भनिन्छ निमित्त आयु। अनि त्यसरी आयु प्राप्त होस्, लामो आयु, किनकि यो पर्वत त जो कोहीले भत्काउन सक्ने कुरा पनि होइन, यो विशाल पर्वत ठुलो पहाड छ, छिट्टै भत्किँदा पनि भत्किँदैन, धेरै वर्षसम्म रहन्छ। त्यसैले मेरो छोरा पनि दीर्घजीवी हुन्छन् भनेर यो पर्वत रहुन्जेलसम्मको आयु मेरो छोरालाई दिनुहोस् भनेपछि लौ तथास्तु भनेर देवताहरूले दिनुभयो। अब अनि आफ्नो पुत्रलाई प्राप्त गरेर ती धनुष मुनि पनि अत्यन्तै प्रसन्न हुनुभयो। केही समयपछि अब पुत्र पनि प्राप्त भयो, विवाह गर्नुभयो, छोरा जन्मियो। छोरा पनि दिनदिनै बढ्दै गए, हुर्किँदै गए। जब छोरा 16 वर्षको पुगे त्यसपछि मुनिले सम्झाउन लाग्नुभयो, बाबु कहिल्यै पनि आफ्नो मर्यादालाई अनुशासनलाई छोड्न हुँदैन, एकदम अनुशासनमा रहेर मर्यादामा रहेर सन्त महात्मा गुरु मुनिहरूको सम्मान गर्नुपर्छ, कसैको अपमान गर्न हुँदैन। तिमी ज्ञानी हुनुपर्छ, असल हुनुपर्छ। हे वत्स मुनयः सर्वे नावज्ञेयः कदाचनः शिक्षितोऽपि तथा पुत्रः सोद्देगान करुन् मुनिन्। ज्ञानी हुनुपर्छ, सन्त महात्मा अतिथिहरूको कहिले पनि अपमान गर्न हुँदैन, आफूभन्दा ठुलालाई सधैँ आदर गर्नुपर्छ, सानालाई स्नेह माया दिनुपर्छ। बाबु तिमी त म जस्तो तपस्वी मुनिका पुत्र पनि हौ, त्यसैले तिमी ज्ञानी हुनुपर्छ है। तिमीलाई यस्तो वरदान मिलेको छ नि, तिमी त चिरायु दीर्घायु छौ, यो पहाड पर्वत रहेसम्म तिम्रो यति लामो आयु छ, यति लामो आयु भएको व्यक्तिले त सबैको हित हुने, कल्याण हुने त्यस्तो कर्म गर्नुपर्छ। हेर्नुहोस्, हामीले पनि हाम्रा छोराछोरीलाई यस्तै असल संस्कारहरू सिकाउनु, सानैदेखि बेलैमा नै हामीले सिकाउन सक्यौँ भने नै हामी पनि सुखी हुन्छौँ कि। हामी चाहिँ पछि गएर अपेक्षा गर्छौँ छोराले यस्तो गरिदिए हुन्थ्यो, छोरीले यस्तो गरिदिए हुन्थ्यो, तर सानोमा ती दिनुपर्ने संस्कार हामीले नै बिर्सिराखेका हुन्छौँ। हामीसँग नै समय छैन, व्यस्त छौँ। अहिलेका मातापिताहरू यति व्यस्त छौँ नि, छोराछोरीहरूलाई समय दिएर ध्यान दिएर सिकाउनै पर्ने आवश्यक कुरा पनि हामीले सिकाउन सकिरहेका छैनौँ। त्यसैले आज घर घरमा आमा बुवा रोइरहनु परेको छ। सानो कुरामा पनि द्वन्द्व हिंसा भन्ने कुराहरू बढिरहेको छ। जति आधुनिकता बढेको छ नि त्यति नै प्रेम स्नेह सद्भाव सौहार्दता भन्ने कुरा पनि घटिरहेको छ। यो के को कारणले भन्दा हामी हाम्रो घरभित्र हुने सत्संस्कार एक आपसमा आदान प्रदान नहुनाले, माता पिताले गरेको देखे पो छोराछोरीले पनि गर्छन्। माता पितालाई नै फुर्सद छैन गर्ने, अनि छोराछोरीले के गर्नु, के सुन्नु है। मोबाइलले नै व्यस्त बनाइदिएको छ अहिले सबैलाई। एकछिन फुर्सद भयो भने सबैको हातमा मोबाइल हुन्छ, एक आपसमा बोल्ने फुर्सद, ए सन्चै त छ तँलाई, के छ ठिक छ भन्ने फुर्सद पनि हुँदैन। त्यसैले यो बानीलाई अलिकति हामीले आफूले आफैलाई मनन गरेर सुधार्ने हो कि यो त्यो ऊ त्यो होइन, मबाट सुरुवात गर्नुपर्छ, मैले मलाई सुधार्नुपर्छ। म सुध्रिएँ भने मेरो छोराछोरी सुध्रिन्छन्, मेरो घर परिवार सुध्रिन्छन् भन्ने त्यो वातावरणको हामीले सिर्जना गर्नुपर्दछ। आज धनुष मुनिले सम्झाउनु भयो, हेर्नु सम्झाउँदा सम्झाउँदा त बालबच्चा कसरी बिग्रिन्छन् भने हामीले सम्झाउनै सकेका छैनौँ भने त अनि उनीहरूको हालत के हुन्छ?
त्यति सम्झाउनु भयो धनुष मुनिले। सम्झाउँदा पनि त्यो बालकमा के आयो? अभिमान आयो, अहंकार आयो। ए म त यति लामो वर्ष बाँच्नेवाला हुँ, मलाई त कसैले पनि केही गर्न सक्दैन, मसँग त आयु लामो आयु छ, म त दीर्घजीवी, म त बलशाली छु भन्ने सबैलाई अभिमान गर्ने, अनादार गर्ने, एकदम मदन मत्त हुन थाल्यो। बाबाले पिताजीले भनेको कुरा पनि उसले सुन्न छोड्यो, मान्न छोड्यो, टेर्न छोड्यो। यस्तो एकदम अनुशासनहीन, मर्यादाहीन बन्दै गयो त्यो बालक। दम्भले युक्त भयो, मदले युक्त भयो। मनुष्यमा त्यही भएर धनमद भन्छ कि कसैलाई धनको मद हुन्छ अरे, हामीसँग त यति धेरै धन सम्पत्ति छ भनेर धनको अभिमान हुन्छ अरे। कसैलाई विद्या मद भन्छ है, म त एकदम पढेको, सबै जानेको बुझेको छु भनेर विद्याको मद हुन्छ अरे। कसैलाई कुलको मद हुन्छ अरे, हामी त यस्ता खानदानका पो हो त, जस्तो तस्तो र भन्ने त्यस्तो कुलको मद हुन्छ। यी तीनवटा मदले मनुष्यलाई छोइदियो भने अनि उसको पतनको द्वार पनि त्यहीँबाट खुलिरहेको हुन्छ कि जहाँनिर अभिमान आउँछ नि त्यहाँनिर विनाशको द्वार सुरु भयो। त्यसैले अभिमान अहंकार भन्ने कुरा भुलेर पनि गर्न हुँदैन। मैले बार बार भन्छु नि, फलानुले गर्दा मैले दुःख पाएँ, फलानुले मलाई यस्तो रिस गर्छ, फलानुले मलाई देखिसहँदैन, फलानु त मेरो शत्रु हो। बाहिरका शत्रु त हामीले देख्छौँ, कसैले केही भन्दा मन दुख्छ, ती बाहिरका शत्रुले मलाई बिगारे, मलाई दुःख दिए त भन्छौँ, तर आफै भित्र यो अभिमान रूपी सबैभन्दा ठुलो शत्रु पालेर राखेका छौँ कि यो आफै भित्र भएको अभिमान रूपी शत्रु, यो क्रोध रूपी शत्रु, यो द्वेष द्वन्द्व रूपी शत्रुलाई हामी कहिले फाल्ने त? जबसम्म यी शत्रुलाई हामीले फाल्दैनौँ तबसम्म हामी सुखी हुन सक्दैनौँ। हामीले खोजेको त्यो शान्ति हामीले प्राप्त गर्न सक्दैनौँ, हामीले चाहेको हामीले त्यो आनन्द प्राप्त गर्न सक्दैनौँ। आफूभित्रको शत्रुलाई चिनेर त्यो शत्रुलाई जबसम्म हामी फाल्न प्रयास गर्दैनौँ तबसम्म केही हुनेवाला छैन। खोजेको रोजेको सुख शान्ति आनन्द मिल्नेवाला छैन। बाहिरको शत्रुबाट नडराउनु, आफैभित्र भएको शत्रुबाट पहिला डराउनुहोस्। अब त्यो बालक यसरी नै अभिमानी अहंकारी हुँदै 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 गए। एक दिन उनको घरमा कदाचिन महिषो नाम मुनि परम कोपन, महिष नाम गरेका मुनि आउनुभयो, अतिथि आउनुभयो। अनि पिता माताले त स्वागत सत्कार गर्नुभयो, उहाँलाई उहाँको सेवामा जे जस्तो आवश्यक पर्छ सबै कुरा उपलब्ध गराउनुभयो। र ती महिष नाम गरेका मुनि पनि प्रेमपूर्वक बसेर अब आफ्नो स्नान नित्य कर्महरू गरिसकेपछि, तिलक आदि धारण गरिसकेपछि, जप मन्त्रहरू सबै गरिसकेपछि उहाँले आफ्नो साथमा नित्य सेवा गर्ने भगवान शालग्राम लिएर हिँड्नु भएको थियो। भगवान शालग्रामको सेवा गर्नको लागि तयार भइरहनु भएको थियो। त्यो बालकले यसो देखे, शालग्राम भगवान देखेर यता मुनिले सेवा गर्न लाग्नु भएको छ, अर्को शालग्राम भगवान उठाएर लिएर गएर कुवामा फालिदिए। अनि त्यो शालग्राम टिप्दै इनारमा फालिदिँदै कुवामा फालिदिँदै गरेपछि त महिष मुनिलाई अत्यन्तै रिस उठ्यो। अब आफूले भगवान भनेर पूजा गर्ने साक्षात भगवानलाई कुवामा फालिदिँदा कस्तो हुन्छ त? त्यो त प्रेमी एउटा भक्तलाई नै थाहा हुन्छ कति पीडा हुन्छ आफ्नो भगवानलाई फालिदिँदा। उहाँलाई एकदम रिस उठ्यो, बाबु यस्तो नगर भनेर सम्झाउँदा, पटक पटक सम्झाउँदा पनि त्यस्तो व्यवहार गरिसकेपछि, अभद्र व्यवहार, त्यो भगवानको अपचार गरेको देखेपछि ऋषिलाई साह्रै रिस उठ्यो। त जस्तो बालक त जीवित हुनुभन्दा मर्नु ठिक छ, मरिजा। त म एकछिन आएको एउटा ऋषि मुनिलाई त यस्तो अपमान गर्छस्, भगवानको अपचार गर्छस्, भगवानको अपमान गर्छस् भने माता पिता यो गाउँ समाजलाई कति दुःख दिएर राखेको छस् होला, त बाँच्नु व्यर्थै हुन्छ, यो पृथ्वीलाई भार मात्रै हो, त मरिजा भनेर श्राप दिनुभयो। शसाप धनुष पुत्र मध्यैव म्रियतामयं न मृतं पुत्रमालक्ष्य दद्यौ मनसि कारणम्। यसरी श्राप दिँदा पनि यो किन मरेन? ऋषिलाई आश्चर्य लाग्छ। फेरि मैले त मुखबाट बोलेको वचन श्राप होस् आशीर्वाद होस् त्यो त लागिहाल्थ्यो, तर यो त मरेन, किन मरेन भनेर विचार गर्दा अनि उहाँले थाहा पाउनुभयो कि यसले देवताहरूबाट निमित्त आयु पाएको रहेछ। अब यो पर्वत रहन्जेलसम्म यसको मृत्यु हुँदैन, यो पर्वतलाई नै भस्म गरिदिन्छु भनेर उहाँ रिसाइरहनु भएको थियो। नामै महिष थियो। महिष भनेको संस्कृतमा भैँसीलाई भन्छ कि उहाँका शरीरका लामो सास फेर्नुभयो एकदम रिसले, त्यो श्वाससँगै धेरै भैँसीहरू राँगाहरू प्रकट भएर उत्तिखेर हेर्दा हेर्दै त्यो पर्वतलाई ध्वस्त बनाइदिए। र जब त्यो पर्वत ध्वस्त भयो तत्कालै त्यो बच्चा पनि, त्यो बालक पनि त्यही मर्यो। त्यसपछि धनुष मुनि विलाप गर्न थाले, रुन कराउन थाले। अनि छोराको त्यो मृत्यु देखेर चिता तयार गरे। यति धेरै प्रेम कि यति धेरै आसक्त त्यो छोराप्रति, छोरासँगै ती धनुष मुनिले आफ्नो पनि प्राण त्यही चितामा होम्नुभयो। त यो कथा वाल्मीकि ऋषिले दृढधन्वा राजालाई भन्दै हुनुहुन्छ र यही कथा फेरि भगवानले त्यो सुदेव ब्राह्मणलाई, गौतमी ब्राह्मणी जो पुत्रको विलापमा रोइरहनु भएको थियो, हेर जुन ललाटमा छैन नि त्यो कुरा जति गरे पनि प्राप्त हुँदैन। धनुष मुनिले जबरजस्ती तपस्या गरेर आराधना गरेर पाउनु भएको छोरा पनि आखिरी मर्नै पर्यो। तिमीहरूको भने सौभाग्य रहेछ, पुरुषोत्तम मासको व्रत सेवा आराधना अन्जानपूर्वक भएको हुनाले तिमीहरूले मरिसकेको पुत्रलाई पनि फेरि पुनर्जीवित प्राप्त गर्यौ। त्यसैले तिमीहरू धन्य छौ, धन्य छौ भनेर भगवानले त्यहाँ भन्नुभयो सुदेव ब्राह्मण पत्नीलाई, अब तिमीहरू धेरै वर्षसम्म पृथ्वीमा रहेर सुखभोग गर्छौ अनि देवताको आयु अनुसार दिव्य 1000 वर्ष 1000 वर्षसम्म ब्रह्मलोकमा बस्छौ, फेरि अर्को जन्ममा राजा भएर जन्म लिन्छौ भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान भइबक्सेको प्रसङ्ग 19 अध्यायमा समापन हुन्छ। भक्तवत्सल भगवानको। अनि यही 19 अध्यायमा नै वाल्मीकि ऋषिले पनि लौ दृढधन्वा राजा, मैले हजुरको पूर्वजन्मको सबै इतिहास सुनाएँ, यसै कारणले नै त्यही पूर्वजन्मको पुत्र शुकदेव हजुरको कल्याण गर्नको लागि संसारको मोह विषय आसक्त, ए म त राजा भएँ, ए मसँग त चार चार भाइ छोरा छन्, छोरी छन्, उस्तै पतिव्रता पत्नी छन्, सारा राज्य ऐश्वर्य सुखभोग मैले पाएको छु भनेर मक्ख परेर जुन भगवानले सारा ऐश्वर्य सुखभोग प्रदान गर्नुभयो, जुन भगवानको कृपाले राजा बन्नुभयो, चक्रवर्ती सम्राट राजा, जुन भगवानको कृपाले पतिव्रता नारी पत्नीलाई प्राप्त गर्नुभयो, छोराछोरी प्राप्त गर्नुभयो, ती भगवानलाई चाहिँ भुसुक्कै बिर्सिनुभयो है बाबा भनेर तिनै सुगा शुकदेव पूर्वजन्मका छोरा सुगा बनेर त्यो एकान्त वनमा राजा वन विहार गर्न जाँदा, शिकार खेल्न जाँदा आएर एउटै श्लोक भनिराखेको थिए। त्यही भएर आत्मालाई जान्नुहोस्, आफूलाई बनाउने परमात्मालाई जान्नुहोस्। यही सुख भोग, यही धन सम्पत्ति, अहो म त राजा भएँ, के गर्ने भयो भनेर मक्ख परेर बस्नु भएको छ। अब यही भुलभुलैयामा भुल्नुभयो भने फेरि 84 लाखमा जानुपर्छ। त्यसैले बेलैमा सचेत हुनुहोस्। म को हुँ, के थियो लक्ष्य, आएको हुँ यहाँ किन, तर के म भुलेको छु, गरौँ यसमा विवेचना। म कहाँबाट आएँ, के का लागि आएँ, किन आएँ, मेरो कर्म के हो, मेरो धर्म के हो, आफूले आफूलाई चिन्नुहोस्, मानव बन्न सिक्नुहोस्। भगवानले सर्वोत्कृष्ट सर्वश्रेष्ठ चेतनशील प्राणी बनाएर पठाउनु भएको छ। सर्वश्रेष्ठ कर्म गर्नुहोस् भनेर वाल्मीकि ऋषि पनि त्यहाँबाट बिदा भएर जान लाग्नुभयो। अब 20 अध्यायमा आएर वाल्मीकि ऋषिलाई फेरि विनम्रपूर्वक हात जोडेर दृढधन्वा राजा भन्दै हुनुहुन्छ, पुरुषोत्तम मासोऽयं कथं कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधेर्मुने। हे मुने, हजुरले सारा मेरो पूर्वजन्मको इतिहास सबै वृत्तान्त बताइबक्स्यो। यस्तो दिव्य पुरुषोत्तम मासको व्रत मैले अन्जानपूर्वक गर्दा पनि मैले मृत्यु भइसकेको, मरिसकेको छोरालाई पुनर्जीवन प्राप्त गरे। अनि त्यत्रो दिव्य 1000 वर्षसम्म देवताहरूले पनि प्राप्त गर्न नसक्ने दुर्लभ वैकुण्ठ लोकलाई प्राप्त गरे, ब्रह्मलोकलाई प्राप्त गरे। फेरि यो धरतीमा आएर फेरि यस्तो चक्रवर्ती सम्राट राजा भए। यो पुरुषोत्तम मासको व्रत के गरी गर्नुपर्छ, कसरी गर्नुपर्छ, मैले पूर्व जन्ममा गरेको सबै बिर्सिसकेँ। अन्जानपूर्वक गर्नुभएको थियो, फेरि पछि दुई दम्पतिले नै सभक्ति प्रेमपूर्वक अन्जानपूर्वक भक्ति गर्दा, आराधना गर्दा मैले गर्छु भनेर होइन, नजानी नजानी भएको अनायासै भएको भक्ति पुरुषोत्तम मासको व्रतमा त त्यत्रो ठुलो फल प्राप्त भयो नि, हैन? त्यत्रो ठुलो फल प्राप्त भयो, मरिसकेको छोरालाई प्राप्त गर्नुभयो भने अब श्रद्धा भक्ति विश्वासपूर्वक झन भगवान पुरुषोत्तमको सेवा गर्दा कति ठुलो फल प्राप्त होला। श्रद्धा भक्तिपूर्वक ती सुदेव ब्राह्मणीले पुरुषोत्तम मासको आराधना गरेर नै दिव्य धामलाई प्राप्त गर्नुभयो, भगवत धामलाई प्राप्त गर्नुभयो। फेरि चक्रवर्ती सम्राट राजा बनेर धरतीमा आउनुभयो र आज फेरि वाल्मीकि ऋषिसँग अब पूर्व जन्मको कुराहरू त सबै बिर्से, अहिले मलाई पूजाको विधि सबै बताउनुहोस्, पुरुषोत्तम भगवानको व्रत कसरी बसिन्छ, विधि के हो सबै बताउनुहोस् भनेपछि यो 20 अध्यायमा सबै विधि बताउनु भएको छ वाल्मीकि ऋषिले। अब विधिको बारेमा यहाँ वर्णन गर्ने समय छैन। हजुरहरूले घर घरमा गुरुदेवहरूलाई पूजा आराधना गर्न बोलाउँदा जुन विधि बताउनुहुन्छ पहिले नै सोध्ने हो। यी विधिहरू पुरुषोत्तम सुरु हुनभन्दा पहिले नै गुरुहरूकोमा गएर सोध्ने, के खान हुन्छ के खान हुँदैन, कसरी बस्नुपर्छ, के गर्नुपर्छ, यी सबै कुरा सोधेपछि अनि व्रत आरम्भ गर्नुपर्छ। हजुरले व्रतको संकल्प जसरी बस्छु भनेर लिनुभएको छ त्यसरी नै पुरा गर्नुपर्छ। मैले अस्ति पनि भने, बिहान उठ्ने बित्तिकै पहिले हातको दर्शन गर्ने, यो विधि हाम्रो परम्परा हो वैदिक सनातन धर्मको, हैन? कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम। हातको दर्शन गर्ने, भूमिको दर्शन गर्ने, समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे पृथ्वी माता, हे भूमि माता, हजुरले त हामीलाई जीवन दिनुभएको छ, प्राण दिनुभएको छ, श्वास दिनुभएको छ, अन्न फल सबै दिनुभएको छ। त्यसको बदलामा पनि हामीले हजुरलाई के दिएका छौँ? के दिएका छौँ? केही दिएका छैनौँ। फोहोर मैला बाहेक हामीले केही दिन सकेका छैनौँ। त्यसैले हजुर जस्तै सहनशीलता, हजुर जस्तै उपकारी बन्न यो मेरो जीवन पनि सकोस्, म पनि हजुर जस्तै सहनशील धैर्यताले परिपूर्ण हुन सकु भनेर पृथ्वी मातालाई वन्दना गर्ने। त्यसपछि स्नान गर्ने विधि त अब सबैलाई थाहा छँदैछ, नुहाइ धुवाइ गर्नु पर्यो होइन? अब यहाँको विधि भन्ने हो भने त हजुरहरू कसैले नै गर्नुहुँदैन। शौचालय जाने, शौच गरेर आएपछि हातमा माटो लगाउने 10 पटक 15 पटक, यी सबै विधि छन्। माटो त फोहोर होला भन्नु होला, होइन? यो दुनियाँ केमिकल भन्दा एक हात मुनिको माटो त्यो खन्ने विधि हुन्छ, मन्त्रद्वारा खनेर निकालिएको एक हात तलको जमिनको माटोमा त्यो शक्ति हुन्छ। हजुरहरूले अहिले प्राकृतिक योग आयुर्वेद चिकित्सकमा यो हाम्रो नसाहरू दुख्नेमा के के गराउँछन्, सबै जिउभरि माटो लेपेर कति घन्टा बस्न लगाउनुहुन्छ। माटोमा कीटाणु हुन्थ्यो भने किन लाइन्थ्यो? लाइन्न थियो। त्यो माथि माथिको माटोमा हामीले आफै फोहोर गरेका हुन्छौँ र कीटाणु हुन्छ। त्यो जमिन भित्रभित्रको माटोमा त्यो शक्ति हुन्छ, कीटाणुहरूलाई शमन गर्ने शक्ति। त्यही भएर त्यस्तो विधि छ। विधिको साथमा पुरुषोत्तमको व्रत बस्नेले शौच आचारहरूमा साबुन लगाउन हुँदैन, मञ्जन लगाउन हुँदैन, यी सबै केमिकल युक्त वस्तुहरूलाई प्रयोग गर्न हुँदैन। दन्त धावन गर्ने अपमार्गद्वारा, निमको काठद्वारा, अनि माटो लगाउने, गोबर लगाउने यी विधिहरू छन्। भुइँमा सुत्ने, ब्रह्मचर्य धर्मलाई पालन गर्ने, यी सबै विधि छन्। अनि नुहाई धुवाई गरेपछि खाली निधार पूजा आराधना गर्न हुँदैन। पहिला निधारमा चन्दन तिलक लगाउनुहोस् है। भगवानलाई लगाइसकेको तिलक चन्दन त्यो प्रसाद पछिको कुरा हो, तर पहिले आफूले आफ्नो मन्त्र जप पाठहरू गर्नभन्दा अगाडि पहिला तिलक लगाउने, आफू बस्ने आसन पवित्र बनाउने, तिलक लगाउने, चन्दन तिलक लगाइसकेपछि अनि मन्त्र जप गरेर मन चित्त शुद्धि बनाउने, त्यसपछि अनि पूजा आदिको विधि हुन्छ। अब विशेष नित्य गरिने आफ्नो भगवानको घरमा राखेको भगवानको नित्य पूजा सामान्य भयो। अब विशेष पुरुषोत्तम भगवानको विशेष पूजा गर्दा त मण्डलहरू तयार गर्न पर्यो होइन? सर्वतोभद्राहरू यी सबै मण्डलहरू गोबरले लिप लाप पारेर शुद्ध पवित्र भएको ठाउँमा दीप कलश गणेशको पूजा गरेर भगवानलाई आह्वान गरेर यी सबै विधिहरू 20 अध्यायमा बताउनु भएको छ। श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। अनि 21 अध्यायमा भगवानको प्राण प्रतिष्ठाको विधि बताउनु भएको छ। हामीले घरमा होस्, मन्दिरमा होस् अथवा यसरी विशेष पूजा आराधना गर्छौँ नि, प्राण प्रतिष्ठा नगरिएको कुनै पनि मूर्ति हुन्छ नि, त्यो पूजा गरेको फल हुँदैन है।